जोइन्ट फोरमले आगामी 23 र 24 मार्चको दिन गर्ने भएको गेट सभालाई स्थगित गरेको घोषणा गर्यो। यसका साथै जोइन्ट फोरमले आफ्ना सम्पूर्ण आन्दोलनात्मक कार्यक्रमहरू पनि हाललाई स्थगित गरिएको जोइन्ट फोरम दार्जिलिङ हिल सब कमिटीका प्रवक्ता सुनिल राईले बताएका छन्।
विशेष वर्तमानमा कोरोना भाइरसको प्रकोपले गर्दा अन्तर्राष्ट्रिय स्तरमै कोरोना भाइरस एउटा यस्तो रोग भएर गयो जसले चाहिँ संसारको विनाशतर्फ लगिरहेछ र मानव जीवनको दिन प्रतिदिनै मृत्यु भइरहेको छ। अनि यसले ठुलो असर अन्तर्राष्ट्रव्यापी रूपमा भएको कारण हामी जोइन्ट फोरमको पक्षबाट हाम्रो साधारण बगानमा खटिखाने श्रमिकहरूलाई सावधानी साथमा बसिदिने अनि ज्यादाभन्दा ज्यादा घरमै बसिदिने अनि ग्रुपमा नजाइदिने र सहर बजारमा कम्ती जाने अनि आफ्नो सुरक्षा आफै गर्ने है, अनि साफसफाइ राखिदिने, हात बारम्बार धुने अनि जति पनि मुखहरू खकाल्ने कामहरू छ यसलाई जाने सधैँ गर्ने र आफ्नो वरिपरि सफा सुग्घर राखेर सावधानीपूर्वक बसिदिने हामी अनुरोध गर्दै, विशेष गरी जोइन्ट फोरमले जति पनि कार्यक्रमहरू लिएको थियो 22-23 मा हामीले 23-24 मा गेट मिटिङ हामीले राखेका थियौँ अनि फर्दर प्रोग्रामहरू मिनिमम वेज लिएर पर्जापट्टा लिएर र धेरै कुराहरू लिएर हामीले राखेका थियौँ। यसलाई यो कोरोना भाइरसको जुन दिन प्रतिदिन बढिरहेको प्रकोप छ यो प्रकोपलाई मध्यनजर राखेर अनि सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टले जुन उठाएको पहलहरू छ त्यो पहललाई मध्यनजर राख्दै हामी केही दिनको निम्ति यो हाम्रो जोइन्ट फोरमको जति पनि प्रोग्रामहरू छ, गेट सभादेखिको लिएर जति पनि प्रोग्रामहरू हामीले लिएका छौँ त्यसलाई स्थगित गर्दछौँ। अनि आउने दिनहरूमा यी प्रोग्रामहरूलाई यो कोरोनाको प्रकोपदेखि अलिकति हटेपछि हामी यो प्रोग्रामहरूलाई फेरि सुचारू रूपले अगाडि लानेछौँ अनि सबै श्रमिकहरूलाई सावधानीपूर्वक बसिदिने हामी आह्वान गर्दछौँ। धन्यवाद।
कालेबुङ च्याम्बर अफ कमर्सले कालेबुङका जनतालाई अनावश्यक सौदापात नगर्ने अपील गरेको छ। कालेबुङ च्याम्बर अफ कमर्सका अध्यक्ष अनिल सिकवाल, सचिव एडी सिंह साथै अन्य पदाधिकारीहरूले आज एक पत्रकार सम्मेलन डाकेर उक्त सुझाव दिएका हुन्। मानिसहरूले बजारमा सामानको अभाव हुने, बजार बन्द हुने जस्ता अफवाह फैलिएको कारण सामग्रीहरू अनावश्यक रूपमा किन्न सुरु गरेपछि नै च्याम्बर अफ कमर्सले यस्तो सुझाव दिएको हो।
च्याम्बर अफ कमर्सको तर्फबाट देशको वर्तमान परिस्थिति लिएर आज हामी कालिम्पोङको जनता जनार्दनलाई केही मेसेज दिन चाहन्छौँ। हामी कालिम्पोङ जनता जनार्दनसँग रिक्वेस्ट छ कि तपाईँले पेनिक नहुनुहोस्, नडराउनुहोस्, किनभने कालिम्पोङमा रासन पानीको कुनै अभाव छैन, कुनै कमी छैन, न कमी हुन्छ। हाम्रोमा रासन प्रशस्त छ। यसकारण जनता जनार्दनले पेनिक भएर डराएर अनावश्यक खरिद चाहिँ नगरिदिनु होला। अनावश्यक खरिद गर्दाखेरि असामाजिक तत्त्वहरूले लाभ उठाउन कोसिस गर्छ, चिजबिजको दाम बढेर जान्छ। यसकारण जनता जनार्दन चाहिँ पेनिक नहुनुहोस्। तपाईँले आफ्नो हप्ता महिनाको जुन सौदा लानु भएको छ त्यति नै काफी छ, किनभने हामीले कालिम्पोङमा कुनै पनि रासन पानीको कमी अभाव हुन दिँदैनौँ। साथै हाम्रो कालिम्पोङको सबै व्यापारी वर्गहरूसँग पनि अनुरोध छ कि तपाईँहरूले दाम चाहिँ नबढाइदिनु होला। जुन दाममा माल बिक्दैछ त्यही दाममा बिकोस्। जब परिस्थितिवश अगर मालको भाडा बढेर आउँछ, मालको दाम बढेर आउँछ, त त्यसै अनुसार कम्ती मुनाफा लिएर व्यापार गरिदिनु होला भने हामी व्यापारी वर्गलाई रिक्वेस्ट गर्दैछौँ। किनभने अहिले जुन पेनिक भइरहेको छ, देशमा जनता जनार्दन डराइरहेको छ, त्यो डरको फाइदा चाहिँ हामी लिन चाहँदैनौँ। र सबै वर्गले याद गर्नुहोस् कि कुनै चिजको अभाव छैन, हामी प्रशस्त रासन दिन्छौँ, रासन तपाईँहरूले पाउनुहुन्छ। अर्कोतिर साग सब्जीको जुन छ प्रावधान, हाट बजारहरू कालिम्पोङदेखि अलगढा, पेदोङ कहाँ कहाँ हाट बजार गर्नु जान्छ, तपाईँहरू 15 अप्रिलसम्म आफ्नो स्थान छोडेर अर्को स्थानमा गएर व्यापार नगरिदिनु होला। जो व्यक्ति जहाँ छ, जहाँ जसको दोकान छ, जहाँ हाट बजारमा बस्नुहुन्छ त्यहीँ गएर बिजनेस गर्नुहोस्। र गाउँ बस्तीबाट जुन साग सब्जीहरू आउँदैछ त्यो पनि आफ्नो निकटतम बजारमै नै व्यवसाय गर्नुहोस्, किन बेच गर्नुहोस् भनेर हाम्रो विनती छ। अर्को हामी हेर्दैछौँ कि कोरोना भाइरसले गर्दा सबै मान्छेहरू तर्सिरहेको छ, डराइरहेको छ। यसमा हाम्रो प्रधानमन्त्रीले जुन एक दिनको लागि जनता कर्फ्यूको घोषणा गर्नु भएको छ, त्यो मुहिमलाई हामीले समर्थन गर्दैछौँ र कालिम्पोङको जनताले पनि पुरा समर्थन गरिदिनु हुनुहुन्छ भनेर हाम्रो अनुरोध छ। चर्चा गऱ्यौँ, विचार विमर्श गऱ्यौँ। अब हामी हेर्छौँ कि सेनिटाइजरको अभाव छ। सेनिटाइजरको अभाव हाम्रो खालि कालिम्पोङमै नभएर अल ओभर इन्डियामै सेनिटाइजरको अभाव भएको छ। र यसको प्रोडक्सन जति पहिला थियो त्यो अनुसारको के हो, त्यो प्रोडक्सनले गर्दाखेरि हामीले त्यो सेनिटाइजरको चाहिँ उपलब्ध भएको छैन। कि कम्पनी प्रोडक्सन नै कम्ती हुन्छ, बिक्री बहुत कम्ती हुन्थ्यो। तर अब कम्पनीले प्रोडक्सन पनि गर्नु थाल्यो, प्रोडक्सन बढाएको छ, अब आउँदैछ पनि माल आउँदैछ, बिक्दैछ। र अर्को चाहिँ मास्कको कुरा गर्नुभयो, त्यो मास्क पहिला सस्तो थियो किनभने चाइनाबाट आउँथ्यो। अब हामीले चाइनाको मास्क र सेनिटाइजर बेच्न छोडिदिएको छौँ, किनभने त्यो बिमारी नै चाइनाबाट उत्पन्न भएको हो।
कहाँबाट आउँदैछ अब चाहिँ?
अब चाहिँ इन्डियनको प्रोडक्ट नै हामी बेच्छौँ, इन्डियन प्रोडक्ट नै बेच्ने, चाइनाको प्रोडक्ट चाहिँ नबेच्ने।
इन्डियन प्रडक्ट भनेपछि हेर्दाखेरि सेम चाइनाकै देख्ने, अहिले इन्डियाको आएको हो, सेम हो।
इन्डियाको प्रोडक्ट होइन, जुन पहिला जुन युएसए चाइनाले जुन पठाउँथ्यो त्यो मास्क अहिले युएसएबाट आउँदैछ। त्यो युएसएबाट आउँदा के हुँदैछ, पहिला चाहिँ 2 रुपियाँमा जुन आउँदै थियो त्यो सामानको दाम आज 14 रुपियाँ पर्दैछ, त्यो ल्याउनैमा 14 रुपियाँ पर्दैछ। यसरी जब 2 को 14 भयो भने त्यो निश्चित नै अलिक दाम बढेर नै जान्छ। अन्त यसकारण त्यो दाम बढेको हो। कुनै दोकानेले, कोही मेडिकल सपले नजायज फाइदा उठाएको छैन भनेर हामीले हिजो बजारमा घुम्यौँ पनि र घुम्नुको पश्चात यसको विचार विमर्श गऱ्यौँ।
पश्चिम बंगाल राज्य सरकारले आज एक नयाँ अधिसूचना जारी गर्दै भोलि 22 मार्चदेखि सम्पूर्ण restaurant, pubs, club, massage parlour, zoo आदि बन्द गर्ने निर्देश दिएको छ। विशेष कोरोना भाइरसको चपेटबाट बाँच्न अनि जनतालाई बचाउनको लागि कुनै पनि स्थानमा मानिसहरू बेसी भिड नहोस् भन्ने विषयलाई ध्यानमा राखेर नै राज्य सरकारले आज यो नयाँ अधिसूचना जारी गरेको हो।
म ओल्ड सुपर मार्केट अगाडिको स्ट्रिट फुडको प्रेसिडेन्ट कुन्दन देवान बोल्दैछु। र अहिलेको जुन चाहिँ वर्ल्ड वाइड कोरोना भाइरसको विषय लिएर अब एकदम आतङ्कित भइराखेको छ, त्यस विषयमा हामी पनि अब भोलि 22 मार्चदेखिको 31 मार्चसम्म बन्द गर्ने हामी पनि निर्णय लिएका छौँ। किनभने हामी स्ट्रिटमा जुन चाहिँ बेच्छौँ त्यसमा यो सङ्क्रमित हुने धेरै चान्सेस हुन्छ। यसै विषयलाई मध्यनजर राखेर हामीले चाहिँ 31 मार्चसम्म बन्द गर्ने हामीले घोषणा निर्णय लिएका छौँ। र त्यसपछि चाहिँ फर्दर अब सिचुएसन कस्तो हुन्छ त्यो अनुसारले हामी चाहिँ फेरि अब फर्दर बाहिर जानेछौँ।
खोल्नु नखोल्नु चाहिँ त्यो डिसिजन चाहिँ तपाईँले 31 मार्चदेखि उता लिनुहुन्छ।
हजुर हजुर हजुर, 31 मार्चसम्म चाहिँ हामी बन्द गर्नेछौँ र त्यो पछि चाहिँ अब सिचुएसन हेरेर अब।
धजे चिया बगानमा पनि आज चिया श्रमिक अनि कर्मचारीहरूलाई लिएर कोरोना भाइरसको रोकथामबारे एक जागरुकता कार्यक्रमको आयोजना गरियो। चिया बगानका प्रबन्धक गोपाल शर्मा, सहप्रबन्धक परमराम करेल, विभिन्न श्रमिक संगठनका नेतृत्ववर्गको उपस्थितिमा आयोजना गरिएको यस कार्यक्रममा स्वास्थ्य उपकेन्द्रका एएनएम, स्वास्थ्यकर्मी तथा आशा कर्मीहरूले विशेष सहयोग पुर्याएका थिए।
भुटिया चावडी अन्तर्गत आज हामीले चाहिँ चामुङ ग्रुपको अधीनस्थ विश्वभरिमा कोरोना भाइरसले जुन महामारीले जुन सङ्कट पैदा गरिराखेको छ, थैमान मचाइराखेको छ, आज हाम्रो कम्पनीको चेयरम्यान श्री अशोक कुमार लोहिया यहाँको निर्देशअनुसार हाम्रो सबै श्रमिकको स्वास्थ्यको सुरक्षाको लागि हामीले चाहिँ एउटा अवेरनेस प्रोग्राम राखेको थियौँ। यसै क्रममा चाहिँ हाम्रो कम्पनीका डाइरेक्टर श्री इन्द्रनील घोषजी पनि दार्जिलिङमा आइराखेको छ। उहाँले पनि हाम्रो चामुङ ग्रुपको चाहिँ सबै कमानमा चाहिँ भ्रमण गरेर चाहिँ त्यहाँको स्थितिमा नजर राखिराखेको छ र हामीलाई चाहिँ मार्गदर्शन गरिराखेको छ। हामी प्रतिबद्ध छौँ हाम्रो श्रमिकको स्वास्थ्यको सुरक्षाको लागि र हामी हाम्रो एरियामा चाहिँ कोरोना भाइरसलाई चाहिँ आउनु दिँदैनौँ भनेर जानकारी गराउँछौँ। धन्यवाद।
रिम्बिक लोधोमाका जनतालाई निप्पोन पावर लिमिटेडले एउटा एम्बुलेन्स प्रदान गर्यो। क्षेत्रवासी जनताले विगत धेरै समयदेखि क्षेत्रवासीको सुविधाको लागि एम्बुलेन्स प्रदान गर्नुपर्ने माग गर्दै आइरहेका थिए, जसलाई ध्यानमा राखेर कम्पनीले गोजमुमो समष्टि सभापति नोर्देन शेर्पा, दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी, लोधोमा थाना प्रभारी, लोधोमा ग्राम 2 का सचिव आदिको उपस्थितिमा यो एम्बुलेन्स प्रदान गरेको हो।
सरले हाम्रो बुकिङ ase बुकिङको बुलाए
कञ्चनजङ्घा फुटबल क्लबका खेलाडी करण थापा इस्ट बेंगल टीममा चयन भए। कञ्चनजङ्घा फुटबल क्लब सिलगढीले हालै आयोजना गरेको फुटबल प्रतियोगितामा केएफसी टीमबाट भाग लिने करण थापा इस्ट बेंगल कलकत्तामा ट्रायल दिन गएका थिए। उक्त ट्रायलमा थापाले उत्कृष्ट प्रदर्शन गरेपछि उनलाई इस्ट बेंगल टीममा 3 वर्षको निम्ति अनुबन्ध गरिएको केएफसीका कार्यकारी अध्यक्ष सुरेन प्रधानले जानकारी गराएका छन्।
नमस्कार, म सुरेन प्रधान, केएफसी को वर्किङ प्रेसिडेन्ट। र यसरी हामीले केटाहरूलाई दैनिक रूपमा ट्रेनिङ दिँदै आउँदैछौँ अनि जग्गा जग्गाको टुर्नामेन्टहरू पनि खेलाउँदै लाँदैछौँ। अनि हालैमा मलाई गुवाहाटीमा जुन सम्बर्धना गरिएको थियो आइएसएलमा 20 फेब्रुअरी 2020 को दिनमा, अनि त्यहाँ पनि मैले हाम्रो यहाँको स्थानीय खेलाडीहरूको लागि जग्गा पाया जाओस् भनेर त्यहाँनिर जग्गा होस्, हाम्रो नानीहरूमा छ क्षमता खेल्ने, आइएसएल खेल्ने लायकको नानीहरू पनि हाम्रोमा छ भनेर त्यसरी मैले दैलो ढकढकाएर आएको छु। र हालैमा हाम्रो टिम केएफसी जो सर्लाहीको चौथो राजश्री जनक गोल्ड कपमा उपविजेता भएर आएको छ है। त्यो फर्स्ट म्याचमा त्यो करण थापाकै गोलले हामीले बागमतीलाई जितेका थियौँ र आज त्यो करण थापालाई हामीले त्यो जुन दिन टिम आइपुग्यो यहाँनिर 16 तारिकको दिनमा, त्यसै दिन राति उसलाई इस्ट बेङ्गलको ट्रायलमा पठाएका थियौँ। हाम्रो कोचले इस्ट बेङ्गलका कोचसँग सम्पर्क गरेर, हाम्रो श्रीमान दिनकर छेत्री भाइले कोचसँग सम्पर्क गरेर त्यहाँनिर ट्रायलमा पठाउँदाखेरि त्यो नानी सेलेक्ट भएर अहिले 3 वर्षको लागि उसले अनुबन्धनमा साइन गरेर गरिसकेको छ। र यो हाम्रो केएफसी को लागि पनि एउटा ठुलो उपलब्धि हामी मान्दछौँ। र त्यो लेफ्ट फुटर हो यो करण भन्ने केटो, डालीको केटो, अनि यो एकदमै राम्रो प्लेयर हो र यसको मेहनत राम्रो थियो र यो आज त्यो स्थानमा पुग्न सक्यो। र हाम्रो नानीहरूलाई पनि म यस च्यानल मार्फत सबैलाई यो सन्देश दिन चाहन्छु कि तिमीहरूले पनि मेहनत गर्यो भने अवश्य फल पाउनेछौ भनेर। योभन्दा अलिक महिना अगाडि एकजना हाम्रोमा युवा खेलाडी आएको थियो मणिपुरबाट, विङ्कल चोथे भन्ने, मिड हाफ र स्ट्राइकर पनि खेल्ने त्यो केटा, 16 वर्षको केटा हाम्रोमा आएको थियो। 1-1.5 वर्ष हामीसँग खेलेर त्यसले मिनर्भा पन्जाबमा I league खेल्नुको लागि त्यहाँ पुगेको थियो र अहिले बडा गर्व लाग्दो कुरो भएको छ, त्यसले केरलामा साइन गरेको छ 1 करोडमा, वर्षको 1 करोडमा त्यो नानीले साइन गरेको छ। र उसले हामीलाई म्यासेज गर्ने गर्छ, सर म केएफसीलाई कहिले भुलिँदैन भनेर। यो हाम्रो केएफसी को मेहनतको फल हो र नानीहरूले मेहनत गर्यो भने अवश्य फल पाउनेछ। र सबैले आफ्नो डेडिकेसनमा एकदमै मेहनत गरेर लगनशीलताको साथमा अनि कोचले दिएको टिप्सलाई पालन गरेर जाने हो भने अवश्य एक दिन मौका पाउनेछ अन्य नानीहरूले पनि भन्ने म सम्पूर्ण खेलाडीलाई पनि शुभकामना दिन चाहन्छु। र यो करण थापालाई हामी केएफसी परिवारबाट बधाईको साथसाथै अझै अगाडि जाने हामी उसलाई हामी शुभकामना दिन चाहँदछौँ। हवस्, धन्यवाद।
पोख्रेबुङ एसेम्ब्ली अफ गड चर्चले आगामी 23 मार्चको सङ्गीतमय सुसमाचारीय कार्यक्रमलाई स्थगित गरेको छ। कोरोना भाइरसको बढ्दो संक्रमणको कारण यो कार्यक्रमलाई स्थगित गरिएको हो।
नमस्कार, जय मसीह। म पोख्रेबुङ एजी चर्च मूल सचिव सरोज लामा। आज हाम्रो बोर्डको अचानक एउटा सभा, आपतकालीन सभा बस्नु पर्यो। कारण के थियो भनेदेखिलाई आगामी 23/3/2020 सोमबारको दिन स्थानीय पोख्रेबुङ रानी चोकमा हामीले एउटा खुल्ला सुसमाचारीय साङ्गीतिक कार्यक्रम आयोजना गरेका थियौँ। अनि त्यसको लागि सोसियल मिडिया मार्फत, पत्र पत्रचार मार्फत हामीले सबै क्षेत्रमा मानिसहरूलाई ती सुसमाचारको लागि, ती साङ्गीतिक कार्यक्रमको लागि आउने निमन्त्रणा हामीले दिइसकेका थियौँ। र अचानक आज विश्व यस्तो प्रकारले पीडित छन् जो हामी महसुस गर्छौँ अनि हामीले प्रार्थना गरिरहेका छौँ कि यो कोरोना भाइरस चाँडोभन्दा चाँडो विश्वबाट हट्न पर्छ भनेर। अनि यसै क्रममा हामीले जुन कार्यक्रम आयोजना गरेका थियौँ अनि आज यो विश्वमा फैलिएको रोगलाई रोकथाम गर्नको लागि देशले पनि, राज्यले पनि, अनि आज हाम्रो यो क्षेत्रीय प्रशासक जीटीए द्वारा पनि यो जुन रोगको निवारणको लागि केही दिन सबै स्कुल, कलेज, इन्स्टिच्युटहरू बन्द गरेका छन् अनि सबै कुरालाई त्यो जमघाटलाई भेला नहुने उहाँहरूले जुन आह्वान गरेका छन्, यी सबै कुरालाई मध्यनजर राख्दै आजको सभामा हामीले यही पारित गरेका छौँ कि अब यो 23 तारिक हुने कार्यक्रम हामी केही दिनको लागि परसारौँ। अनि कुरालाई मध्यनजर राख्दै हामी यो कार्यक्रमलाई हामीले केही परसारेका छौँ, किनभने जीटीएबाट पनि यो नियम आह्वान उहाँहरूले दिइसकेको कारण हामी सरकारको नियमलाई पालन गर्छौँ अनि स्वास्थ्यलाई नै हामी विशेष ध्यानमा दिन्छौँ। र यो च्यानलको मार्फतबाट म तपाईँहरूलाई यही जानकारी दिन चाहन्छु, हाम्रो स्वास्थ्य नै धन हो अनि यही धनको लागि सरकारले जुन प्रकारले योजनाहरू गरिरहेका छन्, हामी सरकारमा यही कुरालाई अगाडि लिँदै हामी सहमति जनाउँछौँ।